ओके, प्रार्थना गरौँ ल। सर्वशक्तिमान पिता, पुत्र, पवित्र आत्मा, तपाईँ महान परमेश्वरलाई धन्यवाद दिँदै जुन वचन अगाडिबाट खुलिएको छ, त्यो वचनलाई प्रकाश तपाईँले दिनुहोस् भन्ने प्रार्थना गर्छु। म त उभिने मात्र, बोल्ने तपाईँ हुनुहुन्छ प्रभु। म बोल्यो भने फाटो हुन जान्छ, तर तपाईँ बोल्नुभयो भनेदेखि हामीले जीवन र आशा पाउँछौँ। धन्यवाद तपाईँलाई, महिमा तपाईँलाई दिँदै बिन्ती हाम्रो माया गर्ने प्रभु येशू ख्रीष्टको नाममा। आजको वचनको विषय अलिकति देख्नु। आजको वचनको विषय चाहिँ एकदमै के भन्नु जटिल छ, सोच्नुपर्ने छ, सोचनीय छ भनौँ न, सोचनीय छ। अनि यो कुरालाई हामीले एकदमै एक दिन मात्र होइन कि हरेक दिन नै सोच्नुपर्ने छ। वचनको विषय छ, हामी सबैजनाले पढौँ त। जीवन प्रदान गर्ने येशूको शरीर र रगत। जीवनलाई प्रदान गर्ने अथवा जीवनलाई दिने, जीवनलाई बचाउने चाहिँ येशू ख्रीष्टको शरीर र रगत। अगाडि तपाईँहरूले देख्नु भएको छ, प्रभु भोजको मेज सजिएको छ। अनि केही समयमा हामी प्रभु भोजमा सहभागी हुन्छौँ। हामी सबैजनाले प्रभु भोजमा हामी लिन्छौँ। अनि प्रभु भोज लिनु किन इम्पोर्टेन्ट छ भन्ने कुराहरूलाई आजको वचनमा यही कुराहरू हामी सुन्नेछौँ अनि सिक्ने पनि छौँ। एउटा सङ्खेलालाई मैले के हो अलिक मुख पनि लड्दैन, एउटा मैले त यो चाहिँ सांसारिक जीवनको कुरा गरेको होइन, आत्मिक जीवनको कुरा गरेको। सांसारिक जीवन त छँदैछ नि, हामी त जिरहेको छौँ, हिँडिरहेको छौँ नि, तर आत्मिक जीवन, आत्मिक जीवन प्रदान गर्नुहुन्छ भन्ने कुराहरू नि। यो चाहिँ सांसारिक जीवन होइन, तर आत्मिक जीवन प्रभु येशू ख्रीष्टको शरीर र रगतले चाहिँ प्रदान गर्नुहुन्छ भन्ने कुराहरू म तपाईँहरूको बिचमा राख्न गइरहेको छु। अब शरीर, प्रभुको शरीर र प्रभुको रगत के हो त? किन यसमा सहभागी हुनुपर्ने? कसैले मान्छेको शरीर र मानिसको रगत खान र पिउन सक्छ? तपाईँलाई कसैले मानिसको शरीर र मानिसको रगत दियो भने पिउनु खानु सक्नुहुन्छ? सक्नुहुन्न। तर यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले भनेको छ, मेरो देह खाने र पिउनेसँग चाहिँ अनन्त जीवन हुन्छ। मत्ती यूहन्ना सुसमाचार 6 अध्यायमा यो कुराहरू हामी लेखेको पाउँछौँ। अघि हामीले पढ्यौँ। अब धेरैले आफ्ना आफ्नै विचारहरू आफ्ना आफ्नै प्रकारले भन्ने गर्दछ, बुझाउने गर्दछ। र आज मैले अघि नै भनिहालेँ, मैले जस्तो बुझेको छु त्यही कुरो म त मण्डलीलाई बुझाउन चाहन्छु। मैले भन्न चाहेको यही नै हो, कन्ट्रोभर्सी होइन। कसैले के भन्यो त्यो कुराको जवाब दिनु म होइन, तर मैले के सोच्दैछु त्यो कुरो मैले तपाईँहरूलाई भन्नु हो। धेरैले आफ्नो आफ्नो विचारअनुसार या भनौँ परमेश्वरले दिएको प्रकाश अनुसार उहाँहरूले बोल्ने गर्दछ। उहाँहरू गलत होइन, बोल्ने मान्छे चाहिँ गलत होइन। उहाँहरूले आफ्नो आफ्नै थ्योरी लगाएर उहाँहरूले बोल्ने गरेको छ। कतिचोटि हामीले युट्युबभरि यो सबै कुराहरू भेट्छौँ, देख्छौँ, होइन? कसरी लिनुपर्छ, किन लिनुपर्छ भन्ने कुरा। तर म एउटा कुरा अब सुरु गर्दै गर्दै एउटा कुरा चाहिँ म के भन्छु भनेदेखि चाहिँ नि, यो कुरोलाई चाहिँ म चाहिँ एकदमै के भने हृदयबाट, दिमागबाट, सबै कुराबाट म एउटा कुरा चाहिँ के भन्छु भनेदेखि चाहिँ नि, प्रभु भोज, प्रभु भोज भनेको चाहिँ वेदीबाट नै सञ्चालन हुनुपर्छ, थ्रु वेदीबाट नै जानुपर्छ। मेरो विश्वास है, मैले आफूले विश्वास गर्दै गरेको कुरा चाहिँ वेदीबाट नै सञ्चालक भयो भनेदेखि चाहिँ त्यो कुरा चाहिँ मलाई लाग्छ कि म चाहिँ आशिषित बन्छु जस्तो मलाई लाग्छ। घरमा बसेर एउटा रोटी बनाएर अलिकति दाखरस लिएर बाइबलको केही खण्डहरू पढेर खान्छ कतिजना, उसको विश्वास हो, त्यो व्यक्तिको विश्वास हो।
मलाई त्यसमा भन्नु केही पनि छैन। उसले गलत गर्यो, उसले सही गर्यो, त्यो ऊ आफै जान्दछ। परमेश्वरको नजिक हामी एक दिन जान्छौँ, त्यति बेला मात्र यो कुराको सही गरे गलत गरे भन्ने कुरा त्यहाँ हुन्छ। तर त्यो कुरो उसले गर्दैछ भने, उहाँ कसैले गर्दैछ भनेदेखि मलाई भन्नु केही छैन। कोही जङ्गलहरूतिर गएर, होइन, रोटी र दाखरस बाइबलको केही खण्डहरू पढेर उनीहरूले खाने गर्दछ, उनीहरूको निम्ति सही हो। तर मेरो आफ्नो विश्वास अनुसार चाहिँ प्रभु भोज चाहिँ वेदीबाट नै सञ्चालक हुनुपर्छ, चर्चबाट नै सञ्चालक हुनुपर्छ। अनि त्यो चाहिँ मलाई लाग्छ कि प्रभु भोज हो, मैले पाएको आशिष हो जस्तो मलाई लाग्छ। घरमा एउटा समय पनि हुन्छ, अब जस्तै कि केही समय अगाडि एउटा लकडाउनको कुरा थियो, त्यति बेला घर घरमा बसेर कतिजनाले प्रभु भोज खाए, उनीहरूको विश्वास अनुसार खाए उनीहरूले। अब त्यो किन खायो, कसरी खायो, त्यो हुँदैन भन्ने मलाई छैन त्यसमा, त्यो उनीहरूको विश्वास अनुसार खायो। तर म आफैले विश्वास गर्दै गर्दा, बाइबल पाठ गर्दै गर्दा चाहिँ मलाई लाग्छ कि प्रभु भोज चाहिँ सञ्चालन गर्ने एउटा व्यक्ति हुनुपर्छ। अनि त्यो सञ्चालन गर्ने व्यक्ति चाहिँ वेदीबाट नै दिएको हुनुपर्छ। मेरो आफ्नो विश्वास है, अब यसमा मलाई अरू भन्नु केही पनि छैन, यहीँबाट दिएको हुनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो एउटा फर इक्जाम्पलको लागि मैले एउटा सानो उदाहरण मैले तपाईँलाई भन्नुपर्दाखेरि एउटा घरमा आमा र बाउ, नानीहरू, छोराछोरीहरू हुन्छ। खाना बनाउँछ एउटा आमाले, 6जनाको परिवार छ अरे मानिलिनुहोस्, आमा र बाउ दुईजना, चारजना छोराछोरी छ अरे, 6जनाको परिवार छ अरे। आमाले खाना बनाउँछ पाँचजनाको लागि, ती आमाले पाँचजनालाई नै खाना दिनुहुन्छ क्या, अनि उनीहरूले खान्छ। तर पाँचजना छ, पाँचैजनाले आफू आफै एक्लै एक्लै बनाउँदै खाना खायो भने त्यो घर चाहिँ घर हुँदैन क्या। मैले बुझ्दै गर्दाखेरि त्यो घर चाहिँ घर हुँदैन। प्रभु भोज भनेको सङ्गति पनि हो क्या, एका दोस्रोमा सङ्गति हो। चेलाहरूको अगाडि उभिएर प्रभुले रोटी भाँचेर दिनुभयो क्या। प्रभु आफैले दिनुभयो नि त, यो मेरो शरीर र मेरो रगत हो भनेर। चेलाहरूले भाँचेर, चेलाहरू आफैले त यो तपाईँको शरीर हो भनेर त भाँचेर त खाएन, त्यस्तो त हुँदैन, होइन? तर कतिले त्यसरी आफू आफै एक्लै एक्लै खान्छ, त्यो फेरि मलाई भन्नु केही पनि छैन है। त्यो उनीहरूको विश्वास, उनीहरू राइट छ त्यसमा, उनीहरू राइट छ, उनीहरूलाई हामीले भन्नु केही छैन। तर मेरो आफ्नो विचार अनि मैले मण्डलीलाई तपाईँहरूलाई राख्नु पर्दाखेरि चाहिँ यही भन्छु कि प्रभु भोज चाहिँ वेदीबाट नै सञ्चालक भएको भने चाहिँ राम्रो देखिन्छ क्या, सिस्टम देखिन्छ क्या, शिष्टाचार देखिन्छ। घरको आमाले खाना बनाएर सबैलाई दियो भने चाहिँ त्यो घर घर जस्तो देखिन्छ क्या, शिष्टाचार अथवा व्यवस्थित प्रकारले भरिएको घर भनेर भन्छ। आमाले पकायो खायो, बाउले पकायो खायो, छोराले पकायो खायो, छोरीले पकायो खायो, त्यो घर कस्तो हुन्छ होला घर भन्नुहोस् त? एकता हुँदैन क्या त्यो घरमा चाहिँ, मिलमिलाप हुँदैन क्या। मेरो आफ्नो बुझाइअनुसार चाहिँ मैले कसैले भनेको कुरालाई मैले जवाब दिएको चाहिँ होइन, तर मैले बुझ्दै गरेको कुराहरूलाई चाहिँ मैले तपाईँहरूलाई भन्दै गरेको कुराहरू, मैले भन्दै गरेको कुराहरू अनि तपाईँहरूले यही प्रकारले बुझ्नुहोस्। संसारमा कुनै पनि यस्तो पवित्र खानेकुरा हुँदैन क्या। सबै तपाईँले कहिले पनि दोकानमा गएर चाहिँ पवित्र एक डौल मोमो दिनुहोस् न भनेर तपाईँ भन्नुभएको छ? कस्तो सुन्छ यस्तो भन्दाखेरि, होइन? फ्रुट दोकानमा गएर तपाईँ भन्नुहुन्छ, पवित्र एप्पल 1 केजी दिनुहोस् न, कस्तो सुन्छ? तर प्रभु भोजलाई चाहिँ पवित्र भनेर भन्ने गर्छ। यो चाहिँ बिलिभर चर्चले मात्रै भन्दैन, चर्च जति विश्वासी जति सबैले नै पवित्र भन्दछ, पवित्र प्रभु भोज नै भन्दछ क्या। पवित्र किनभनेदेखि चाहिँ सबै विश्वासीको, संसारमा भएको सबै विश्वासीको विचार चाहिँ एउटै छ कि प्रभु भोज भनेको चाहिँ प्रभुको शरीर र प्रभुको रगत हो भनेर विश्वास गर्छौँ। त्यही विश्वास गरेर तपाईँहरूले लिनुहुन्छ, होइन? यो दाखरस र यो सानो रोटी हो भनेर तपाईँले लिनुहुन्न नि। किन त्यस्तो हो भने त किन लिइरहने जरुरत पनि छैन नि त। त्यस दाखरस खाँदा भएको तपाईँहरू किनेर घरमै खाँदा भइहाल्छ, रोटी खाँदा भयो घरमै गएर खाँदा भइहाल्छ नि। तर एउटा पवित्र भन्ने कुरालाई चाहिँ वेदीबाट सञ्चालक गऱ्यो भने चाहिँ त्यो चाहिँ मेरो हिसाबमा चाहिँ बेस्ट मलाई लाग्छ। मैले बुझेको कुरा है, तपाईँहरूले कसरी बुझ्नुहुँदैछ, सो त्यही कारण मैले तपाईँहरूलाई बुझाएको। म पढ्छु ल वचन, यहाँ राम्रो लेखेको छ। अघि यूहन्ना 6:47, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्योसित अनन्त जीवन छ। म जीवनको रोटी हुँ। तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्लिआउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्लिआएको जीवनको रोटी म नै हुँ। प्रभु येशू ख्रीष्ट आफैले भन्नुहुन्छ क्या, स्वर्गबाट ओर्लिआएको जीवनको रोटी म नै हुँ। 40 वर्षसम्म इजरायलीहरूले सङ्घर्ष गरे, तरै पनि त्यो सङ्घर्षभित्रै पनि प्रभु परमेश्वरले स्वर्गबाट बट्टाइ चरा रोटी दिनुभयो क्या। अनि उनीहरू खाए, त्यो शरीरको निम्ति थियो, उनीहरू खाए। तर प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गबाट ओर्ली आउनुभयो, हामी मानिसहरूको बिचमा बस्नुभयो, अनि उहाँले चाहिँ अनन्त जीवन ल्याउनुभयो। त्यो अनन्त जीवन चाहिँ हामी संसारमा हुँदाखेरि पाउँदैनौँ, हामी मृत्यु पछाडि हामीलाई प्रभु येशू ख्रीष्टले दिनुहुने अनन्त जीवन। अनि जसले यो रोटी र दाखरस खान्छ उसित अनन्त जीवन छ। अब अलिकति म भने विश्वास, यो रोटी र दाखरस यहाँनिर सजिएको छ। दुईवटा कुरा, दृश्य र अदृश्य। दृश्य भनेको हामीले देख्न सक्छौँ, तपाईँले देख्न सक्नुहुन्छ, मलाई देख्नुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ नि, तपाईँले मलाई देख्नु भइरहेको छ। दृश्य, तपाईँको यो नाङ्गो आँखाले तपाईँले मलाई देख्नुहुँदैछ, यो सबै कुरो तपाईँले मलाई देख्नुहुँदैछ। तर अदृश्य, जो अदृश्य छ त्यो कुरालाई हामीले यो नाङ्गो आँखाले देख्न सक्दैनौँ। अनि जब हामी चाहिँ यो विश्वास गर्छौँ, जब हामी यो प्रभु भोज अथवा यो रोटी र रगत हामी लिन्छौँ, अदृश्य रूपमा चाहिँ प्रभुको रगत र प्रभुको देह बनिँदै गरेको हुन्छ। नत्र भने त कसरी अनन्त जीवन हुन्छ? अदृश्य रूपमा जो देखिँदैन क्या। म तपाईँहरूलाई भनौँ है, कतिवटा कुरा हामी देख्न सक्दैनौँ, महसुस गर्न सक्छौँ। हावालाई तपाईँले देख्नुहुन्न, अक्सिजन हावा हामीले देख्दैनौँ, होइन? देख्दैनौँ, तर यो कुरो छ भन्ने कुरा हामीलाई महसुस हुन्छ, होइन? हावालाई हामी देख्न सक्दैनौँ, छ भन्ने कुरो महसुस गर्छौँ। अनि जस्तै मैले बोल्दै गरेको बोली हेलो भने, अब यो कुरो मैले यो जुन तपाईँहरू यता हेर्नुहोस् है, मैले हेलो भने तपाईँहरूले देख्नुभयो? मैले हेलो भनेको देख्नुभयो? कसरी देख्यो? कस्तो कलरको छ भन्नुहोस् त? हँ? मैले जुन हेलो भने तपाईँले देख्नुहुन्न, तर सुन्नु चाहिँ भयो यहाँ कानले। म आफैले पनि सुने, कानले सुन्नुभयो। आवाज जुन चाहिँ छ, बोली छ नि, यो बोली हामी सुन्छौँ कानले क्या, आँखाले देख्दैनौँ। अब कस्तो कलर छ छ नि, अब सेतो छ कि रातो छ कि कालो छ कि होइन? मैले बोल्दै गरेको यो बोलीको कलर कसले छुट्याउन सक्छ? तपाईँले भन्नु सक्नुहुन्छ? पास्टर, तपाईँले बोल्दै गर्दा मैले देखेँ त रातो रातो थियो भनेर भन्नुहुन्छ। यो त मूर्खता हो नि त। यस्तै कुराहरू छ क्या, कतिवटा कुराहरू छ। मैले भन्दै गरेको कुराहरू तपाईँले बुझ्नुहोस् है। जो कतिवटा कुराहरू छ हामी देख्न सक्दैन क्या, सुन्छौँ। कुनै जग्गामा तपाईँहरूको बिचमा यस्तो घटना भएको हुन्छ होइन, कुनै जग्गामा तपाईँ बस्नुहुन्छ, जस्तै कि अब अलिकति के भन्नु, अलिक जङ्गल जङ्गलतिर अति अलिकति अब यो बिल्डिङहरूदेखि अलिकति अफसाइड, अलिकति बाहिर तपाईँहरू कतिजना हामी बस्छौँ क्या, कति साथीलाई पर्खिन्छौँ, साथीलाई पर्खिँदा बस्छौँ, कतिजना हामी बस्छौँ त्यहाँनिर बिसाउँछौँ, त्यस्तो जग्गा हुन्छ नि। अनि त्यस्तो जग्गातिर क्या तपाईँले स्मेल क्या गन्ध, यहाँ त नबस्नु हो, यहाँ त राम्रो गनाएन हौ, यो त आँखाले देख्नु भएको छैन के छ त्यहाँनिर, होइन? तर तपाईँले नाकले सुँघ्दै हुनुहुन्छ क्या, गन्ध चाहिँ राम्रो आएको छैन। त्यही कारण तपाईँ भन्नुहुन्छ, मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ नि, बुझ्नुहोस् है, के अरे नाकले सुँघ्दै हुनुहुन्छ, यहाँ त राम्रो छैन, जो यहाँ राम्रो छैन, अलिअलि पर पर जाउँ है, पर गएर बस्छौँ। तर तपाईँले आँखाले देख्नु भएन, कानले सुन्नुभयो, गन्ध तपाईँले कानमा सुन्नुहुन्छ, कस्तो खालको छ भनेर कानले सुन्छ गन्ध, नाकले सुन्छ नि त। अनि त्यो जग्गाबाट तपाईँ अलिक परै जानुहुन्छ अनि पर बस्नुहुन्छ। कतिजनाले धेरै मजा मजाको पर्फ्युमहरू लगाउँछ, एकदमै सेन्टेड, एकदमै क्या बास्ना मजा आउँछ क्या, कतिजना सट्ट जान्छ क्या, मजा आएको बास्ना आउँछ। आँखाले देख्नुभयो, नाकले सुँघ्यो। हो यस्तै कतिवटा कुराहरू छ क्या अदृश्य, मैले बताएको मात्रै क्या तपाईँहरूलाई, यस्तो अदृश्य कुराहरू छ क्या जसलाई हामी देख्दैनौँ, महसुस गर्छौँ, सुन्छौँ मात्रै होइन, तर हामी देख्दैनौँ। प्रभु भोजको विधि पनि त्यही अनुसार प्रभुले भन्नुभयो नि, प्रभुले भन्नुभएको कुरा यहाँ म पढ्नु पर्यो है। छकै, मेरा देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्तको दिनमा म त्यसलाई जीवित पार्नेछु। सुन्नुहोस् त, अन्तको दिनमा त्यसलाई म जीवित पार्नेछु। जसले चाहिँ उहाँको शरीर र उहाँको रगतलाई पिउँछ, अन्तको दिनमा चाहिँ उहाँले जीवित पार्नुहुन्छ। कसरी? कुन चाहिँ अन्तको दिन हो? यो शरीर छोडिसकेपछि जब अन्त आउँछ नि, त्यति बेला उहाँले हामीलाई आत्मामा जीवित पार्नुहुन्छ। हालेलुया। यो चाहिँ हो जीवनको रोटी। यो चाहिँ हो प्रभु भोज। कसले लिने, कसले खाने र कसले नखाने, यो कुरालाई अलिकति मैले बुझेअनुसार, मैले जानेअनुसार सबैले खाँदा हुन्छ, नो प्रब्लम क्या। नानी केटाकेटीदेखि लिएर बुढो मान्छे, प्रभुलाई विश्वास गर्ने नगर्ने सबैले खाँदा हुन्छ, नो प्रब्लम। किन अनन्त जीवन पाउनु छ नि त, सबैले खाँदा हुन्छ। तर चर्चको एउटा चर्चले, अब कुन चाहिँ चर्चले कहिलेदेखि यो विधि राखे मलाई थाहा छैन, ग्रहण गर्ने र बप्तिस्मा लिनेले मात्रै प्रभु भोजमा सहभागी हुनुपर्छ भन्ने यो बाइबलमा यसमा कहीँ पनि पाउँदैन। तर यो चर्चको नियमअनुसार चाहिँ के छ भने चाहिँ जसले बप्तिस्मा लिएको छ, जसले ग्रहण गरेको छ, उसले मात्रै प्रभु भोज खानुपर्छ, खानु पाउँछ। कतिवटा चर्चहरूमा त यस्तो सिस्टम पनि छ, उसको आफ्नै चर्चको मात्रै, बाहिरको अरू चर्चकोले खानु पाउँदैन, उसको आफ्नै चर्चको भित्रलाई मात्रै, त्यही पनि हेरी हेरी, उसको जीवन हेरी हेरी दिन्छ क्या, त्यो मान्छे कस्तो छ, हामी को हो उसको जीवनलाई हेर्ने? म त त्यही भन्छु क्या। कतिवटा चर्चहरूको त्यो सिस्टम उसको आफ्नै सिस्टम हो क्या, तर मलाई भन्नु केही पनि छैन। तर हामी बिलिभर क्रिस्चियन चर्च त्यसो गर्दैनौँ। हामी सबै चर्चलाई हामी प्रभु भोजमा सहभागी हुने निमन्त्रण हामी दिन्छौँ, welcome हामी भन्छौँ। तर कुरा एउटै भन्छौँ कि आफैले आफैलाई जाँचोस्। जस्तै पावल प्रेरितले के अरे कोरिन्थीको मण्डलीलाई 11 अध्यायमा भन्दै गर्दाखेरि चाहिँ आफैले आफूलाई जाँचोस्, आफैले आफैलाई जाँचोस् र प्रभु भोज लियोस्। म पनि यही भन्छु, तपाईँले आफैले आफूलाई जाँच्नुहोस्, म प्रभु भोज लिन सक्छु भनेर तपाईँले भन्दै हुनुहुन्छ, तपाईँले प्रभुसँग भन्दै हुनुहुन्छ, प्रभु मलाई माफ गरिदिनुहोस्, मैले फलाना दिनमा यसो गरेँ, त्यस्तो गरेँ, मेरो जीवन यस्तो त्यस्तो भनेर प्रभुलाईसँग कन्फेस गर्दै हुनुहुन्छ, प्रभुलाई भन्दै स्वीकार्दै गर्नुहुन्छ, तपाईँले आफ्नो गल्तीलाई स्वीकार्दै हुनुहुन्छ भनेदेखि म को हो तपाईँलाई प्रभु भोज नखानुहोस् भन्ने? म को हो? चर्च को हो प्रभु भोज नखानुहोस् भन्ने? किनभने प्रभु भोज यहाँ त हामीले त पढेको होइन, यूहन्ना सुसमाचारमा त 6 अध्यायमा त पढ्यौँ कि प्रभुको शरीर, रोटी र प्रभुको देह र प्रभुको रगत खानेसँग त अनन्त जीवन छ भनेर भनेको छ। अनि अनन्त जीवनमा पुग्नदेखि रोक्ने हामी को हो? तर कुरा एउटै छ कि तपाईँहरू आफैले आफूलाई चाहिँ जाँच्नुपर्छ। म लिने योग्यको छु छुइनँ भनेर तपाईँले आफैले, हामीले आफैले आफूलाई जाँच्नुपर्छ र प्रभु भोजमा सहभागी हुनुपर्छ। अनि चाहिँ त्यो प्रभु भोजमा चाहिँ साँच्चै नै अनन्त जीवन हुन्छ। साँच्चै नै प्रभुले ती अनन्त जीवनमा अथवा अन्तको दिनमा बिउँताउनुहुन्छ। आमेन। हालेलुया। बुझ्नुभयो? धेर थोर तपाईँले बुझ्नुभयो मलाई जहाँसम्म लाग्छ। तर विश्वास, तपाईँले हातमा जब लिनुहुन्छ नि, रोटी र दाखरस तपाईँ लिनुहुन्छ नि, यो रोटी र दाखरस चाहिँ हो भनेर तपाईँ लिनुहुन्छ भने तपाईँको विश्वास अनुसार त्यो रोटी र दाखरस नै हुन्छ। अब कसरी हुन्छ मलाई थाहा छैन, यो अदृश्य रूपमा हुन्छ। अनि तपाईँ हातमा कचौरा र रोटी लिएर तपाईँ भन्नुहुन्छ, यो चाहिँ प्रभुको शरीर र प्रभुको रगत हो भनेर तपाईँ लिनुहुन्छ भनेदेखि चाहिँ साँच्चै त्यो अदृश्य रूपमा प्रभुको शरीर र प्रभुको रगत हुन्छ। अनि त्यो तपाईँभित्र जाँदै गर्दा चाहिँ अपराधहरू, हाम्रो दुष्ट कुराहरू, दुष्ट यो भ्रष्ट भएको विचारहरू खोलिँदै जान्छ, तोडिन्छ, भत्किन्छ, अनि शुद्ध र पवित्रतामा हामी जोडिन्छौँ। आमेन।